नमस्कार, कार्यक्रम सेरोफेरोमा तपाईलाई हार्दिक स्वागत छ। नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली तथा छठ पर्व हाम्रो घर आँगनमा आइसकेको छ। यी सबै पर्वको अवसरमा सम्पूर्ण विज्ञापनदाता, कर्मचारी, शुभेच्छुक, शुभचिन्तक लगायत स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीहरूमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ।
नेपालीहरूको महान चाड विजयादशमी, दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। राजेन्द्र भट्ट, कार्यकारी निर्देशक तथा यति मिडिया हाउस प्राली परिवार। अध्यक्ष नीलगंगा बचत तथा ऋण सहकारी संस्था लिमिटेड, नयाँ बजार, काठमाडौँ। अध्यक्ष रमा आले मगर तथा हिमवन्ती नेपाल परिवार। अध्यक्ष घनश्याम पाण्डे, ग्रीन फाउन्डेसन नेपाल परिवार। गणेश कार्की, अध्यक्ष तथा सामुदायिक वन उपभोक्ता महासंघ नेपाल परिवार। भारती पाठक, महासचिव तथा सामुदायिक वन उपभोक्ता महासंघ नेपाल परिवार। आरती पाठक, अध्यक्ष तथा अस्मिता नेपाल परिवार। पार्वत गुरुङ, अध्यक्ष तथा उद्यमी स्कुल परिवार। प्रेसिडेन्सियल बिजनेस स्कुल परिवार, बुद्धनगर, काठमाडौँ। उद्यमी घर परिवार, बुद्धनगर, काठमाडौँ। प्रकृति ट्राभल एन्ड टुर्स प्राली परिवार, बानेश्वर, काठमाडौँ। अनुप पाण्डे, प्रबन्ध निर्देशक, उपसर्ग टेक्नोलोजी, बुद्धनगर, काठमाडौँ।
अध्यक्ष तथा आरन इन्जिनियरिङ प्राली परिवार, बलम्बु, काठमाडौँ।
आजको कार्यक्रममा हामीले नेपालमा परेको ऊर्जा संकट र यसको समाधानको उपाय र उद्यम विकासमा महिलाहरूको सहभागिता लगायतका सामग्रीहरू देखाउनेछौँ। नयाँ संविधान जारीपछि भारतले गरेको अघोषित नाकाबन्दीले नेपालमा यति बेला ऊर्जा संकट तीव्र रूपमा परेको छ। यो ऊर्जा संकट समाधानका लागि स्वदेशमै पर्याप्त साधन स्रोत भए पनि त्यसतर्फ हामी लाग्न सकेका छैनौँ। साँच्चीकै ऊर्जा संकट निवारणका लागि हामीले के गर्नु पर्ला त? एक सामग्री।
ग्यास त अहिले छँदै छैन, मैले स्टोभ बालेकै लगभग 15 दिन जति भइसक्यो।
चुलो नबलेको एक महिना भयो, भाडा कसरी तिर्ने हो?
हामीले खाना नपाएर ग्यास सिधेर केही छैन।
छ, हामीसँग समाधान छ।
समस्याको समाधान हामीसँगै छ, तर आपत नपरी आफू वरिपरि भएको स्रोतलाई कसैले वास्ता गर्दैन। यसपालि पनि त्यस्तै भयो। नेपाल आयल निगमले पर्याप्त मात्रामा तेल र ग्यास दिन नसकेपछि धेरै मानिसहरूको चुलो बलेन, सडकमा गाडी गुडेनन्, सामान ओसार पसारमा समस्या आयो, मानिसहरू हिँडडुल गर्न नसक्ने भए। यी सबै समस्याको कारण भने संविधान सभाले जारी गरेको नयाँ संविधान नै बन्यो। संविधान जारी भए लगत्तै भारतले गरेको अघोषित नाकाबन्दीले नेपालमा पारेको असरबाट थामी नसक्नुभयो। यसले इन्धन र ऊर्जामा हाम्रो परनिर्भरतालाई छर्लङ्ग पार्यो। एक हप्ता मात्र भारतबाट इन्धन आउन नसक्दा हाम्रो चुलो बल्न छोड्यो, पाइला चल्न छोड्यो। भारतले इन्धन नदिँदा चीनबाट इन्धन ल्याउने बारे चर्का चर्का कुरा गरिए, तर देशभित्रै विकल्प खोज्ने कुरामा कमै ध्यान गयो। ऊर्जाको विकल्प खोज्न वैकल्पिक ऊर्जा केन्द्रले काम गरिरहेको छ, तर उसका सबै प्रयासहरू अहिले ऊर्जा संकटका बेला सहयोगी बनेनन्। केन्द्रले प्रवर्धन गरेका सौर्य ऊर्जा, जलविद्युत र गोबर ग्यासले गाउँ ठाउँमा काम गरे, तर सहरमा यसले धेरै विकल्प दिन सकेको देखिएन। त्यसो भए हाम्रो देशमा वैकल्पिक उपाय केही छैनन् त?
हामीले भुल्या मात्रै हो। हाम्रो त खासरी परम्परागत हिसाबले नै दाउरा, काठ दाउराबाटै खाना पाक्ने हो, होइन? अहिले हामीले घर नयाँ बनायौँ, नयाँ खालको भए। अब त्यो खालको सहरी बस्तीलाई चाहिँ दाउराको धुवाँ धुलोले चाहिँ समेट्न सकेन, त्यसलाई मिलाउन सकेन। त्यो मात्रै भएको हुनाले हाम्रो चिज हराएको हो, किनभने ग्यासमा त धुवाँ आउँदैन, अनि त्यो भएपछि हाम्रो किचनमा पोल्न सक्ने भयो। अब हामीले त्यो भुल्या चिजलाई फेरि फेरि सम्झिनु पर्यो। यसले झकझकाइदियो, एकदम राम्रो कुरा हो यो तपाईँको। अब हामीले हाम्रो त्यो दाउरा, हामीसँग भएको त दाउरा हो, बिजुली हो, यिनै चिज त हुन् नि। यिनै चिजहरूलाई हाम्रो किचनमा कसरी बाल्न सक्छौँ, होइन? हामीसँग वनस्पति छ, नेपालको धन हरियो वन नेपालको धन भनियो, सामुदायिक वनको प्रगति चाहिँ संसारभर भन्दै हिँडियो, खोइ त त्यसको युज गरे।
हाम्रो त त्यहाँ छ नि त, हामीसँग त त्यहाँ त प्रशस्त रूपमा खाना मजाले पाक्ने चाहिँ चिज छ, उद्योग चल्ने चिजहरू छन्, इन्धन त प्रशस्तै छ नि त। त्यो भएको हुनाले हामीसँग समाधान छ। आवश्यकता मात्र के हो भने नयाँ परिस्थिति, नयाँ सन्दर्भमा त्यसलाई चाहिँ विकसित गर्नु पर्यो।
पूर्ण विकसित भइसके पनि काठमाडौँ वरिपरि रहेका समुदायले गरेको काम सहरको चुलो बाल्न उपयोगी देखियो। सिन्धुपाल्चोकको धेरै गाउँमा 5 वर्ष अघि सुरु गरिएको ब्रिकेट उद्योग संकटका बेला सबैले सम्झन लायक बन्यो। अहिले पनि यी जिल्लाबाट वर्षेनी 8 लाखको संख्यामा ब्रिकेट काठमाडौँ भित्रिने गरेको छ। यसरी ब्रिकेट बनाउँदा न त जंगल मासिन्छ, न त कसैले नाकाबन्दी नै लगाउन सक्छ। खाँचो छ त यस्तो ऊर्जालाई प्रविधिको सहयोगमा सजिलै मानिसको घर घरमा पुर्याउने कामको। यसका लागि सरकार सहयोगी हुनै पर्छ। यो त एउटा सानो उदाहरण मात्रै हो। वैकल्पिक इन्धनका कैयौं उपाय हामीसँग छन्, तर त्यस्ता उपायप्रति नीति निर्माताहरू र सरकार चुपचाप बसिरहँदा संकटका बेला निकै अप्ठ्यारोमा परेका छन् नेपालीहरू।
ग्यास त अहिले छँदै छैन। मैले स्टोभ बालेकै लगभग 15 दिन जति भइसक्यो। त्यसले गर्दा निकै समस्यामा।
चुलो नबलेको एक महिना भयो, भाडा कसरी तिर्ने हो, एकदम गाह्रो छ। कमाउने मान्छे छैन, यही पसलबाट सबै थोक गर्नुपर्छ। त्यतिर बल्ल बल्ल तिरेको, अब फेरि के गरी तिर्ने, व्यापार नभए हुँदैन, कमाउने मान्छे छैन, के हुने।
हामीले खाना नपाएर ग्यास सिधेर केही छैन। त्यस्तै व्यापार पनि छैन मम्मीको, अनि कोठामा ग्यास पनि छैन।
प्रमुख रूपमा इन्धनको आवश्यकता खाना पकाउन र यातायातका लागि हो।
पनि आज बिहान अब हाम्रो महान चाड अब यो जमरा राख्नेमा पनि मैले बरु छोरालाई राख्न लगेँ, यो लाइन चाहिँ छोडेको। त्यो सोलर पनि भयो होइन। अब अहिले गरिरहेको छ। अब नेपालीहरूले आफ्नो आत्मीयता बढाएर, दाजुभाइको भाइचारा बढाएर, जुन अब बाटोमा हिँडिरहेकोलाई लिफ्ट दिनेहरू यस्तो काम पनि गरिरहेको छ। यो पनि एकदम।
अब दीर्घकालीन पछिको लागि सोच बनाएर एउटा बाटो बनाउनु पर्यो।
जलस्रोतमा सम्पन्न देशका नागरिक हामी दिनमा 12 घण्टासम्म लोडसेडिङको समस्या भोगिरहेका छौं। देशभित्रै बिजुली उत्पादन गर्ने काम लगभग शून्य गतिमा चलिरहेको छ। यस्तो बेलामा इन्धनमा स्वावलम्बी हुने कुरा सोच्न समेत सकिँदैन।
खाना पकाउने भन्ने सन्दर्भमा जुन तापीय इन्धनको कुरा हो, हाम्रो उद्योगहरूले खर्च, हामीले घरमा पकाउने खाना पकाउनको लागि खर्च गर्ने ग्यासभन्दा धेरै बढी त सानसाना उद्योगहरूले खर्च गर्छन्, सानसाना होटलहरूले खर्च गर्छन्, होटल रेस्टुरेन्टमा खर्च गर्छन्। एवं हामीले त्यो थुप्रै ठाउँमा घटाउन सक्थ्यौँ नि त। त्यहाँ त तपाईँको त्यसरी सिलिन्डरको सिलिन्डर लगेर राख्नुपर्ने होइन, जसरी भए पनि तापीय इन्धन पाएको भए उहाँहरूले प्रयोग गर्न सक्नुहुन्थ्यो। हामीले समाधान दिएनौँ। हामीले राज्यले, हामीले सङ्घ संस्थाहरूले हामीले यस्तो खालको इन्धनहरू बनाउन सकिन्छ, यस्तो खालको चुलोहरूमा जान सकिन्छ भनेर त्यसको बजार विकास गर्नुपर्ने हुन्छ नि। अनि हामीले त्यसको बजार विकास गर्न नसके, हामीले खास गरी जैविक ऊर्जाको बजारै विकास गरेका छैनौँ। हामीले दाउराभन्दा अगाडि बढेनौँ के, दाउराभन्दा अगाडि बढ्नु पर्थ्यो। दाउराभन्दा अगाडि नबढ्यो भने नयाँ बस्ती, नयाँ समाजले चाहिँ स्वीकार्न सक्दैन दाउरालाई। दाउरा चाहिँ विकल्प होइन अहिले तापीय इन्धनको लागि। तर अब नयाँ के त भन्दा जस्तो ब्रिकेट छ, प्यालेटहरू छन्, तिनीहरूलाई चाहिँ हामीले ग्यासमा जति सुविधा पाउँछ त्यही सुविधा आउने गरी चुलो कसरी बनाउने, चुलोको विकास गर्नु पर्ला।
यो त दीर्घकालको समाधानको उपाय भयो, तर तत्काल गर्न सकिने काम यहाँ धेरै छन्, जसको सुरुवात गर्न ढिला गर्नु हुँदैन।
सधैँजसो चुलो चौकोमा व्यस्त हुने महिलाहरू पछिल्लो समय बाहिरी कामकाजमा पनि देखिन थालेका छन्। समाज परिवर्तनदेखि उद्यम विकासमा महिलाहरूको सहभागिता बढ्न थालेको छ। काठमाडौँ थानकोटका महिलाहरूले एउटा सामुदायिक उद्यम सुरु गर्दैछन्। एक रिपोर्ट।
उद्यम विकास समुदायको विकासको प्रमुख आधार हो। समुदायले संरक्षण गरेको वनमा प्रशस्त कच्चा पदार्थ छ, तर यसबाट उपभोक्ताहरूले खासै फाइदा लिन सकेका छैनन्। तर उद्यम विकास त्यति सजिलो काम भने होइन। एकातिर सरकारका नीति नियमहरू उद्यम विकासका लागि पूर्ण सहयोगी छैनन्, अर्कातिर समुदायमा उद्यम विकासका लागि चाहिने ज्ञान, सिप र प्रविधिबारे जानकारी पनि छैन। यही अप्ठ्यारोलाई हेर्दै हिमवन्ती नेपालले समुदायमा आधारित उद्यम विकासका काम सुरु गरेको छ।
3 वर्षपछि यो परियोजनाको अन्त्यमा चाहिँ के हुन्छ भन्दाखेरि समुदायमा आधारित एउटा उद्यम, लघु उद्यमको विकास हुन्छ र लघु उद्यमबाट त्यही समुदायमा रहेका विशेष गरेर ग्रामीण अलि विपन्न र अलिकति जसको स्रोतमा पहुँच छैन उहाँहरूलाई चाहिँ नि त्यसबाट फाइदा लिएर चाहिँ नि उहाँहरू आत्मनिर्भर हुन सक्नुहुनेछ र साथसाथै सामुदायिक वनको दिगो रूपमा व्यवस्थापन हुनेछ।
वनको पूर्ण व्यवस्थापन गर्दै गरिबहरूलाई फाइदा दिने उद्देश्यका साथ सुरु भएको यो कार्यक्रमलाई एपीएफ नेटको सहयोग प्राप्त छ। यसले वनमै आश्रित विपन्न परिवारलाई सहयोग गर्नेछ। वन संरक्षणमा महिलाहरू सबैभन्दा बढी खटिएका हुन्छन् अनि वन स्रोतमा पनि उनीहरू नै सबैभन्दा बढी निर्भर हुन्छन्। गाउँघरमा घाँस, दाउरा, पानी लगायत वनजन्य पदार्थ जोहो गर्ने मुख्य जिम्मेवारी महिलाहरूकै हो।
3 वर्षको कार्यक्रममा हामी पहिलो वर्षमा छौँ। यसको मुख्य उद्देश्य भनेको चाहिँ नि ग्रामीण महिलाहरू जो चाहिँ नि 3 दशकभन्दा बढीदेखि चाहिँ नि सामुदायिक वनमा मेहनत गरिरहनु भएको छ, त्यसको सम्वर्धनमा अनि त्यसपछि त्यसको विकासमा जति मेहनत गरिरहनु भएको छ, अब त्यसबाट प्रतिफल लिने समय आयो भनेर त्यसबाट सामुदायिक वनको स्रोतहरूलाई चाहिँ नि परिचालन गरेर उपयोग गरेर चाहिँ नि त्यसबाट फाइदा लिने, फाइदा पनि आर्थिक रूपमा चाहिँ फाइदा लिने, जसले गर्दाखेरि महिलाहरूलाई सशक्तिकरणमा सहयोग होस् भनेर त्यो सोचमा रहेर हामीले परियोजना विकास गरेका हौँ।
यसले काठमाडौँ, मकवानपुर र सर्लाही जिल्लाका सामुदायिक वनमा वनमा आधारित उद्यम विकासका काम गर्छ। काठमाडौँमा थानकोट क्षेत्रका 6वटा सामुदायिक वनमा पर्यापर्यटनको विकासका लागि आधार तयार गर्नेछ। मकवानपुरमा भने छानिएका 4वटा सामुदायिक वन समूहका उपभोक्ताहरूलाई उद्यम गर्न सिकाइनेछ। अनि सर्लाहीमा वन वा वन क्षेत्र बाहिरबाट कच्चा पदार्थ ल्याई सुगन्धित तेल उत्पादन गरिनेछ। यी सबै ठाउँका स्थानीय विपन्न महिलाहरूको प्रत्यक्ष संलग्नता हुनेछ।
हामीले यो परियोजना चाहिँ नि एउटा नमुना परियोजनाको रूपमा प्रयोगमा ल्याएका छौँ, जसमा चाहिँ नि मध्यमाञ्चलको 3वटा जिल्लाहरू काठमाडौँ, मकवानपुर र सर्लाही जिल्लामा चाहिँ नि लगभग 13वटा सामुदायिक वनमा चाहिँ नि यो काठमाडौँमा 6वटा सामुदायिक वन, मकवानपुरमा 4 र सर्लाहीमा 3वटा सामुदायिक वनमा चाहिँ नि समुदायको सामुदायिक वनमै आधारित स्रोतहरू परिचालन गरेर लघु उद्यम विकास गर्ने भनेका छौँ। जस्तो काठमाडौँमा चाहिँ नि काठमाडौँको परिवेश र अवस्था हेर्दाखेरि यहाँ पर्यापर्यटनको विकास गर्न सकिने राम्रो सम्भावना देखेकोले त्यही पर्यापर्यटनको काठमाडौँको 6वटा सामुदायिक वन चन्द्रागिरी रेन्जमा रहेको सामुदायिक वनलाई लिएर गरेका छौँ भने मकवानपुरमा चाहिँ नि हस्तकलाकोसँग सम्बन्धित रहेर उद्यम विकास गर्ने, लघु उद्यम विकास गर्ने सोच बनाएका छौँ भने सर्लाहीमा चाहिँ नि एसेन्सियल ओइल भन्छ, सुगन्धित तेलको चाहिँ नि लघु उद्यम विकास गरेर स्थानीय समुदायहरू विशेष गरेर महिलाहरूलाई चाहिँ नि प्रत्यक्ष रूपमा आर्थिक लाभ दिने सोच बनाएका छौँ।
काठमाडौँको थानकोटमा गरिने गाउँ तथा पर्यापर्यटनको विकासका लागि हिमवन्ती नेपालले स्थानीय महिलाहरूलाई लमजुङको भुजुङ र घलेगाउँ क्षेत्रको भ्रमण गरायो। भ्रमणले धेरै अघि गाउँ पर्यटनको सुरुवात गरेका यी ठाउँका मानिसहरूबाट सिक्ने अवसर पायो।
व्यवस्थापनको क्रममा चाहिँ हामी जुन 28वटा होमस्टेमा चाहिँ हाम्रो जम्मा 120 जनाको क्यापेसिटी, त्यसमा चाहिँ अब कुनै कुनै ग्रुपहरू चाहिँ सिजनको बेला जस्तै 60-70 जना, 60-70 जनाको जुन कलेजको जुन ग्रुपहरू आउँदाखेरि हामीले चाहिँ अलिकति व्यवस्थापन गर्न चाहिँ गाह्रो हुने। र हामी जुन कल्चर प्रोग्रामहरूमा चाहिँ जस्तै हामी 8 देखि 10 बजीसम्म जुन आएको पाहुनाहरूलाई देखाउने, 10 बजेभन्दा पछाडि चाहिँ अब होमस्टेको जुन आमाहरूलाई नै उनीहरूको जुन घर व्यवहारहरू चलाउन, तपाईँको भोलि बिहान उठेर बिहान के अरे पाहुनालाई जुन ब्रेकफास्टहरू खुवाएर खाना खुवाएर फेरि बिदाई गर्न चाहिँ उनीहरूलाई नै अलिकति काममा चाहिँ के अरे निन्द्रामा अलिकति बोझ हुने, त्यो कारणले गर्दा हामीले प्रोग्राम देखाउने चाहिँ 2 घन्टा जम्मा त्यही 8 बजीसम्म चाहिँ हामी खाना खायौँ, त्यहाँबाट 10 बजीसम्म र पाहुनालाई नै निन्द्रा नै पुग्ने, होमस्टेको जुन आमा बाउलाई नै निन्द्रा पुग्ने, प्लस रमाइलो हुने जुन वातावरण नै मिलाइदिने हामीले जुन उ गरिरहेका छौँ।
नेपालमा गाउँ पर्यटनको अवधारणा सन् 1980 पछि आएको मानिन्छ।
ग्रामीण पर्यटनका अभियन्ता प्राध्यापक डाक्टर सुरेन्द्र भक्त प्रधानाङ्गले सन् 1980मा नेपालको विकासमा टेवा पुर्याउने उद्देश्यले गाउँ पर्यटनको अवधारणा ल्याएका हुन्। नेपालमा अहिले 500 भन्दा बढी गाउँमा होमस्टे सुरु गरिएको छ। यसमध्ये लमजुङ जिल्लाको घले गाउँलाई नमुनाको रूपमा लिने गरिन्छ। 2057 सालमा होमस्टे सुरु गरेको घले गाउँलाई 2065 सालमा नेपाल सरकारले दक्षिण एसियाकै नमुना गाउँ घोषणा गरेको छ। घले गाउँ र भुजुङमा महिलाहरूले नै होमस्टेको अधिकांश कामकाज गर्ने गरेका छन्। साथै आम्दानीको व्यवस्थापन पनि महिलाहरूले नै गर्ने गरेका छन्।
महिलाहरूको सन्दर्भको कुरा गर्ने हो भने दिनको अब अहिलेको उसलाई हेर्ने हो भने 16 घण्टा उनीहरू निरन्तर रूपमा खट्छ, तर उनीहरूको आर्थिक हिसाबमा पहुँच नहुँदा हरेक क्षेत्रमा उनीहरू चाहिँ पछाडि परेको अवस्था छ। यो पछाडि परेको अवस्थालाई अब हामी अग्रपंक्तिमा ल्याउनको निमित्त जुन अहिले हामीले गरिरहेको प्रोग्रामको सन्दर्भलाई कुरा गर्ने हो भने यो प्रोग्रामले मलाई लाग्छ सिधै उनीहरूले त्यहाँ चाहिँ नि तालिम, त्यसपछि त्यहाँबाट त्यो कार्यक्रम प्लानिङ सबैमा उनीहरू चाहिँ प्रत्यक्ष सहभागी हुने र त्योबाट उत्पादन भएका वस्तुहरू पनि सिधै उनीहरू मार्फत नै जाने हुँदाखेरि हामीलाई के लाग्छ भने घुमाउरो प्रवृत्ति नभइकन सिधै उनीहरूले उत्पादन गर्ने र सिधै उनीहरूले नै त्यसलाई बिक्री वितरण गर्ने हुँदाखेरि म केमा कन्फिडेन्ट अथवा विश्वस्त छु भने उनीहरूको हिजोको अवस्थामा भन्दा केही रूपमा चाहिँ आर्थिक हिसाबले चाहिँ वृद्धि हुन्छ।
यो परियोजनाले 3 जिल्लाका 2500 घरधुरीलाई समेट्नेछ अनि कम्तीमा 1600 महिलाहरू यसबाट प्रत्यक्ष लाभान्वित हुनेछन्। नेपालका आधा मात्रै सामुदायिक वनमा यस्ता काम गर्न सके विपन्न परिवारको उत्थानमा ठूलो सहयोग पुग्नेछ। प्राकृतिक स्रोत व्यवस्थापनको क्षेत्रमा काम गर्नेहरूका लागि यो उदाहरणीय प्रयास हो।
देशमा अहिले अधिकारको लडाईँ चलिरहेको छ। महिलाहरू संविधानले व्यवस्था गरेको हक पाउन आन्दोलनमा होमिएका छन्, त्यो पनि 33% सहभागिताको लागि। तर सामुदायिक वन उपभोक्ता समूहले निर्णय गर्ने तहमै 50% महिलाको सहभागिता गराएका छन्। सहभागिता मात्र होइन, उनीहरूको सक्रिय भूमिका नै स्पष्ट छ अनि महिलाहरूको सिप, योग्यता, क्षमता विकासका लागि बेला बेलामा तालिमको आयोजना गरिन्छ। वनको संरक्षण, व्यवस्थापन जस्तै महिलाको नेतृत्व विकास गर्नु पनि सामुदायिक वन उपभोक्ता समूह र महासंघको मुख्य कार्यक्षेत्र हो। 18,000 भन्दा बढी समूहमा हजारौं महिलाहरू नेतृत्वमा छन् र यो काम निरन्तर चलिरहेको छ।
नेतृत्व विकास गर्नको लागि हामीले देखिएको केही नजरहरू मात्रै होइन, महिलाहरूमा पनि अझ तल पछाडि परेको महिला दिदीबहिनीहरूलाई कसरी अगाडि ल्याउन सक्छौँ, त्यो महत्त्वपूर्ण माध्यम भनेको हामी जस्तो सङ्गठन, हाम्रो जस्तो एकदमै ग्रामीण क्षेत्रमा पुगेको सङ्गठनले मात्रै सम्भव छ भन्ने हिसाबले हामी सबैले बुझेका पनि छौँ। तर अलिकति हामीले योजना बनाएर प्रभावकारी कार्यान्वयनको लागि तल्लो तहसम्म पुग्नुपर्ने हाम्रो पनि त्यो आवश्यकता पनि हो। त्यसले गर्दा त्यही हिसाबबाट अगाडि बढ्नको लागि हाम्रो रणनीतिले सहयोग गर्नेछ भन्ने विश्वास पनि लिएका छौँ।
जिल्ला जिल्लामा नेतृत्वमा रहेका महिलाहरूको क्षमता बढाउँदै यो अभियानलाई गाउँ तहसम्म पुर्याउन फरेस्ट फार्म फ्यासिलिटीको सहयोगमा 3 दिने नेतृत्व विकास तालिम गरिएको हो। सहभागी विभिन्न ठाउँमा 25 जना महिलाहरू तालिम सकिएपछि गाउँ गाउँमा जान्छन्। त्यहाँ उनीहरूले स्थानीय तहमा बसेर वन संरक्षण र व्यवस्थापनको काम गरिरहेका महिलाहरूको नेतृत्व क्षमता अभिवृद्धिका लागि सहयोग गर्दछन्।
मलाई लाग्छ यस गोष्ठीमा आउनुभएका दिदीबहिनीहरू पक्कै पनि नेतृत्वदायी भूमिकामा हुनुहुन्छ र त्यो नेतृत्वलाई त्यसरी त्यहाँ पुर्याउनु तपाईँको सेवा भने बल्ल यसले लिएको यसमा आएको आफ्नो नेतृत्व सार्थक हुन्छ, बल्ल तपाईँ सशक्त भएको सार्थक हुन्छ। पहिला तपाईँ हुनुपर्यो, त्यसमा दुई मत छैन।
त्यसपछि तपाईँको गाउँमा, तपाईँको समूहमा तपाईँको दिदीबहिनीहरूलाई सशक्त पार्न सक्नु भने तपाईँले लिएको नेतृत्व बल्ल वास्तविक ठहर छ।
महिलाहरूप्रति सामाजिक रूपमै रहेर विभिन्न गलत मान्यताहरू, परम्परा र सोचको कारण महिलाहरूलाई अगाडि आउन कठिन छ।
नेतृत्व विकासमा
शिक्षामा पनि महिलाहरू पुरुषको तुलनामा निकै पछाडि छन्, तर क्षमता विकास गर्दै अगाडि बढे महिलाहरूलाई रोक्न सक्ने अवस्था भने छैन, किनकि उनीहरू समाज र समुदायका लागि मरिमेटेर काम गर्न समेत तयार हुन्छन्।
हामीलाई आरक्षण भनेर सधैँ कराउने पनि होइन महिलाहरू, हामी क्षमतावान पनि छौँ। अहिलेको सिचुएसनमा महिलाहरू अलिक कमजोर छन्, एजुकेसनमा हिसाबमा हेर्ने हो भने के छ त कमजोर छ होइन। यो सिचुएसनमा इक्वालिटी समानता गर्नको लागि केही आरक्षण गरौँ भने, तर यसलाई हटाउनुपर्छ भन्छु म त, अहिले हटाइदिए हुन्छ भन्छु मेरो आफ्नो विचार। किन क्षमतावान हुने, किन आरक्षण खोज्ने, किन कमजोर हुने? कमजोर त होइन, कमजोर बनाइयो। कसले बनाइयो भन्दा सामाजिक सांस्कृतिक कुराले कमजोर बनाइयो, समाजले कमजोर गर्यो। त्यस कारणले कमजोर नगराउने हो भने छोराछोरी बलियो निर्दो भन्ने त भएन नि।
महिलाहरूले माग गरेको आरक्षणको व्यवस्था उनीहरूको रहर होइन, यो त वर्तमान परिस्थितिका कारण उब्जिएको बाध्यात्मक अवस्थाको परिणाम हो। धेरै खाले चुनौतीसँग एकैचोटि लड्न आरक्षण पनि आवश्यक छ, तर अवसरलाई आत्मसात गर्दै चुनौतीको सामना गर्न सिक्ने महिलाहरूको कमी छैन। यसो गर्न सके पुरुष सरह महिलाहरूले पनि अघि बढ्नेछन्, देशलाई नेतृत्व दिन सक्षम हुनेछन्।
हामीमा शैक्षिक योग्यता नभएका कारणले पनि हामीलाई यो चुनौती हुन सक्छ। अनि हामी जति कुरा गरे पनि आर्थिकले हामीलाई पछाडि पारेको छ। आफ्ना नाममा सम्पत्तिहरू केही छैनन्, भए पनि सही सदुपयोग हामीले गर्न सक्दैनौँ। आर्थिक कारणले गर्दा पनि हामीलाई यो चुनौती हुन सक्छ। र त्यति मात्र नभई हामी जति पनि गर्छु भनेर अगाडि बढ्दा एउटा समाजको घेराभित्र छौँ र समाजका कारणले पनि हामी अगाडि बढ्न नसक्ने हाम्रा लागि यो चुनौती हो। विभिन्न किसिमका सङ्घ संस्थाहरूले महिलाहरूलाई आय आर्जनका कामहरूमा अगाडि बढाउनुपर्छ भनेर विभिन्न किसिमका सिपमूलक कार्यक्रमहरू जस्तोसुकै ग्रामीण भेगमा पनि त्यो लगिएको छ। त्यसलाई चाहिँ महिलाहरूले एउटा सिक्नको लागि मात्रै होइन कि त्यसलाई सिकेर आफ्नो आर्थिक पाटोमा आफूलाई सशक्त गराउने एउटा शुभ अवसर छ, त्यसलाई चाहिँ अवलम्बन गर्नुपर्छ भन्ने कुराहरू छ। र त्यस अब चुनौतीको रूपमा चाहिँ हामीले जुन सशक्तिकरणको कुरा गर्नुपर्दा पदमा त जुन 33% को हिसाबले महिलाहरूलाई लगिएको छ, त्यसमा उनीहरूलाई पदीय दायित्व के हो र मैले के के गर्नुपर्छ र कसरी यी कार्यहरू सञ्चालन गर्नुपर्छ भन्ने ज्ञानको अभाव भएको हुँदाखेरि चुनौती भएको छ। त्यसै गरी यो अर्को एउटा चुनौती सामाजिक संस्कारलाई चिर्न नसक्नु हामी महिलाहरूमा रहेको एउटा चुनौती हो। हामी जतिसुकै पढे लेखे भए पनि, जतिसुकै तालिम गोष्ठी गरे पनि हाम्रा परम्पराहरूलाई चाहिँ सही या गलत छ भनेर हामीले छुट्याइरहेका छैनौँ। हामीले हाम्रा छोरा र छोरीमा गर्दै आएका विभेदलाई चाहिँ हामीले परिवर्तन गर्दै गएका छैनौँ।
यसका लागि स्थानीय स्तरमा बसेर काम गर्ने महिलालाई सशक्त बनाउने काम गर्नुपर्छ। सुविधा र अवसर पाएका ठाउँमा महिलाहरू त आफै सशक्त हुन सक्छन् र हुनुपर्छ पनि। त्यसैले सामुदायिक वन जस्तै गाउँ गाउँमा नेतृत्व विकास अहिलेको मुख्य आवश्यकता हो।
तपाईँ पार्टीमा हुनुहुन्छ, नेकपा एमाले अथवा माओवादी अथवा काङ्ग्रेसको गाउँ कमिटीको बैठकमा महिला सशक्तिकरणको लागि भनेर एजेन्डा बन्छ कि बन्दैन? परिवर्तन त्यहाँबाट हुन्छ। त्यसकारण त्यो चेन्ज कहाँबाट हुन्छ त भन्दाखेरि तपाईँले परिवारमा उठाउनु पर्यो, तपाईँ जुन संस्थामा आबद्ध हुनुहुन्छ त्यहाँबाट उठाउनु पर्यो। कि हामीले कहाँ हेऱ्यौँ एकैचोटि समाधान भन्दाखेरि संविधान सभामा हेऱ्यौँ।
सामुदायिक वन महिलाका लागि एउटा राम्रो पाठशाला हो, जहाँ उनीहरूले गल्तीलाई सच्याउँदै आफूले जानेका कामलाई व्यवहारमा उतार्न सक्छन्। त्यसैले सामुदायिक वनले सुरु गरेको नेतृत्व विकासको यो अभियानलाई निरन्तरता दिनुपर्छ र गाउँ गाउँसम्म पुर्याउनुपर्छ, जुन सामुदायिक वनको अहिलेको नेतृत्वले राम्ररी बुझेको छ।
जनभावना के छ हैन, र तिनीहरूसँग म फरक छु कि एकै सँगै हिँडेको छु भन्ने कुरा चाहिँ बोल्नु पर्यो हैन, संस्थाको चाहिँ धारणा दिनु पर्यो। त्यसकारण यो बोल्यो भने सायद यो तपाईँहरूले लिएको महिला नेतृत्वको पनि सार्थकता हुन्छ होला।
हैन? त्यसकारणले यो नेतृत्व विकासमा पहिला नम्बरमा भएको आफ्नो शरीरको, आफ्नो सैद्धान्तिक पक्षको, आफ्नो संगठनको, है, जहाँ पनि जोड्न मिल्छ यो आफ्नो बानीको बारेमा पनि त्यसलाई चाहिँ हामी मनन गरेर आफ्नो नेतृत्वलाई अगाडि बढाउँ।
यिनै सामग्रीहरूसँगै हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? सल्लाह, सुझाव वा प्रतिक्रिया भए हामीलाई पठाउनुहोला। हाम्रो ठेगाना हो कार्यक्रम सेरोफेरो, Yati media house, post box number 26148, Kathmandu, Nepal. Email yatimedia2000@gmail.com। हवस् त आजको कार्यक्रम यति नै। अर्को हप्ता यही बार यही समय पुनः उपस्थित हुनेछौँ। नमस्कार।